सर, आज गृहमन्त्रीज्यूसहित निर्वाचन आयोगमा छलफल भएको थियो आगामी निर्वाचनको सन्दर्भमा। के के विषयमा छलफल भयो सर?
मुख्य गरेर त अब फागुन 21 गतेको लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनका सम्बन्धमा छलफल भएको हो।
हजुर।
छलफलमा नेपाल सरकारको माननीय गृहमन्त्रीज्यू नै आउनुभएको थियो र निर्वाचन आयोगबाट निर्वाचन आयुक्तहरू र सचिवज्यूहरूको उपस्थिति थियो। मुख्य गरेर अब यही अहिले तपाईँले भन्नुभयो जस्तै मतदाता नामावली सङ्कलन कार्यलाई कसरी अगाडि बढाउन सकिन्छ, कुन कुन विषयमा व्यवधानहरू छन् ती व्यवधानहरूलाई खुलाएर मतदाता नामावलीको मतदाताहरूको नाम सङ्कलन गर्नुपर्छ, योग्य मतदाताहरूको नाम सङ्कलन गर्नुपर्छ भन्ने कुरामा मन्त्रीज्यूले चाहिँ जिज्ञासा राख्नुभयो र निर्वाचन आयोगको तर्फबाट प्रमुख निर्वाचन आयुक्तज्यूले पनि एउटा चाहिँ अब यसरी जान सकिन्छ भन्ने किसिमले एउटा अध्यादेशको माध्यमबाट कानुनमा चाहिँ परिमार्जन गरियो भने सहज हुन्छ भन्ने किसिमले छलफल भयो। त्योदेखि बाहेकका कुराहरू अथवा शान्ति सुरक्षाको कुरा, निर्वाचन सम्पन्न गर्नलाई आवश्यक पर्ने अरू लजिस्टिकका कुराहरू, जनशक्तिको कुरा, यी सबै कुराहरूमा प्रारम्भिक रूपमा छलफल भएको छ। अब यसले अलिकति हाम्रो देशमा अब निर्वाचनको माहौल क्रिएट गर्नलाई अलिकति सहयोग गरेको जस्तो देखिएको छ। आयोगले त्यही अपेक्षा राख्यो। अब शान्तिपूर्ण रूपमा स्वच्छ निष्पक्ष निर्वाचन सम्पन्न गर्नका लागि यो यो कुराहरूको आवश्यकता हुन्छ। यसरी सरकारबाट सहयोग भयो भने हामी तोकिएको मितिमा यो निर्वाचन सम्पन्न गर्न सक्छौँ भन्ने किसिमको आयोगको धारणा राखेको थियो।
कानुन संशोधन गर्नका लागि वा अध्यादेश समेत ल्याएर कानुन संशोधन गर्नका लागि के के कुराहरू आवश्यक देखियो र त्यो प्रस्ताव आयो?
अब मुख्य गरेर माननीय गृहमन्त्रीज्यूले यो विषयहरू उहाँले राख्नुभयो। अहिलेको परिवर्तित सन्दर्भमा अब आम मतदाताहरू चाहिँ कोही पनि नछुटुन्, सबै मतदाताहरूले आफ्नो मताधिकारको प्रयोग गर्नुपर्छ भन्ने धारणा राख्नुभयो उहाँले। र यस सम्बन्धमा चाहिँ कस्तो कस्तो कानुनहरूमा चाहिँ कुन कुन कानुनलाई संशोधन गरेर तत्काल अगाडि बढाउनुपर्छ त्यो कुराको चाहिँ आयोगले एउटा अध्ययन गरेर हामीलाई दियोस्, हामी चाहिँ नेपाल सरकारबाट यो पहल गर्छौँ भन्ने किसिमको उहाँको कुरा आएको थियो। त्यसमा चाहिँ अब माननीय मन्त्रीज्यूको चाहिँ विदेशमा रहेका नेपालीहरूको मताधिकारको विषयमा पनि उहाँको कन्सर्न रहेको थियो। उहाँले अब विदेशमा रहेका स्वदेशमा रहेका सम्पूर्ण नेपालीहरूले मताधिकार उपभोग गर्न पाउनुपर्छ भनेर उहाँले जोड दिनुभएको थियो। त्यसमा चाहिँ आयोगको तर्फबाट प्रमुख निर्वाचन आयुक्तज्यूले यो विदेशमा रहेका मतदाताहरूको सम्बन्धमा चाहिँ कानुनी अलिकति व्यवधान हुन सक्छ र त्यसमा पनि हामी अध्ययन गरेर कुन कुन कानुनमा संशोधन गऱ्यौँ भने यसलाई सहजीकरण गर्न सकिन्छ भन्ने कुरा चाहिँ अध्ययन गरेर नेपाल सरकारलाई हामी रिपोर्ट दिन्छौँ भन्ने किसिमको कुरा गर्नुभएको थियो।
भनेपछि कानुन संशोधन गरेर अध्यादेश मार्फत नयाँ मतदाताको नामावली सङ्कलन गर्ने काम सँगसँगै अब एकैचोटि कानुन संशोधन गर्नुपर्ने आवश्यक देखियो भने विदेशमा बसेका नेपालीहरूलाई पनि मताधिकार प्रयोग गर्न मिल्ने गरेको कानुन संशोधन पनि गर्न सकिन्छ एकैपटक?
त्यो चाहिँ सम्भव चाहिँ छ, गर्न चाहिँ सकिन्छ। तर अब त्यसमा अब सबैभन्दा पहिले चाहिँ मतदाताहरूको नामै सङ्कलन गर्न अलिकति लेट हुन्छ कि हामी 6 महिनाभित्र फागुन 21 गतेभित्र चाहिँ चुनाव सम्पन्न गर्नुपर्ने हुन्छ। अनि अब त्यसले चाहिँ पहिले चाहिँ यो मतदाता नामावली सम्बन्धी ऐनमै अलिकति परिमार्जन गरिहाल्ने हो कि अथवा एकैचोटि गर्ने हो, त्यस विषयमा चाहिँ एकचोटि छलफलै हुन बाँकी छ। अलिकति विज्ञहरूसँग पनि बसेर छलफल गरेर यो चाहिँ कुन तरिकाबाट अगाडि बढ्दा हुन्छ, यो दुइटै कुरा एकैचोटि कानुनमा संशोधन गरेर जाउँ भन्ने पनि कुरा भएको छ। अथवा भएन भने मतदाता नामावली ऐनलाई चाहिँ संशोधन गरेर अगाडि लगिहाल्ने कि त्यो पनि कुरा चाहिँ भएको छ। तर एकचोटि आयोगले विज्ञ मान्छेहरूसँग पनि छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याउँछ।
हस्, धन्यवाद सर।